नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भिजिट भिजा प्रकरणमा आफूले टाउको निहुराउने काम नगरेकाले चिन्ता नलिने गृहमन्त्रीको जवाब। अब कांग्रेसको नेतृत्वमा सरकार बनाउन लागि पर्ने दावी। कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्ति नगण्य रहेको सभापति देउवाको भनाई। गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिन शेखर कोइरालाको आग्रह। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि आज चीन जाँदै चिनिया उपराष्ट्रपति सहित उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिजामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा नाम जोडिएपछि गृह मन्त्रालयले त्यसको खण्डन गर्ने भएको छ। आज धनुषा पुगेका गृहमन्त्री रमेश लेखकले पार्टी कार्यालयमा कार्यकर्ताहरूसँगको छलफलमा यसबारे जानकारी गराउनु भएको हो। उहाँले यो विषयमा आफूले पार्टी पंक्तिको टाउको निहुराउने काम नगरेकाले चिन्ता लिनुपर्ने विषय नरहेको पनि दावी गर्नुभयो। गृहमन्त्री लेखकले कांग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू लागि पर्ने समेत बताउनु भएको छ। कांग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने बताउनुभयो। अहिले आफूहरू संयुक्त सरकारमा रहेको बताउँदै दुई प्रतिस्पर्धी पार्टीहरू बीचको संयुक्त सरकार बनाउन केही जटिलताहरू रहेको समेत बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताउनु भएको छ। आज नेपाली कांग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको समेत स्मरण गर्नुभयो। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको समेत उहाँको भनाइ छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कांग्रेस बनाउन र बढाउन लाग्नु भएको समेत बताउनुभयो। त्यस्तै उपसभापति गुरुङले राजनीतिमा त्याग न गरेको कुराको मूल्य खोज्न नहुने समेत बताउनु भएको छ। उहाँले राजनीतिमा के पाए के गुमाए भनेर औला गर्ने र हिसाब गरेर बस्न नमिल्ने समेत बताउनुभयो। पार्टीका सभापति देउवा राजनीतिक यात्राका क्रममा अटल रहेको परिणामतः 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको र अझै प्रधानमन्त्री बन्न सक्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन आग्रह गर्नुभएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उपयुक्त हुने बताउनुभयो। कोइरालाले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा नैतिकतामा सघाउ पुग्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भ्रम छर्ने कुरा फेसन जस्तो भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले के भयो र के भएको छ र जस्ता भाष्यहरू बनाएर प्रजातन्त्रले के ल्यायो भन्दै प्रश्न गर्ने काम भइरहेको बताउनुभयो। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारको संरक्षण गर्ने काम सबैको भएको समेत उहाँले बताउनुभयो। नकारात्मक कुरालाई प्रचार गर्ने काम भइरहेको भन्दै असन्तुष्टि समेत जनाउनुभयो। प्रधानमन्त्री सिंहले जनताको अधिकार सुरक्षित राख्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागको निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको नेपाली टोली आज साँझ बेइजिङ जान लाग्नु भएको हो। बेइजिङमा आयोजना हुने पूर्व राष्ट्र प्रमुखहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीले पूर्व राष्ट्रपति भण्डारीलाई निमन्त्रणा दिएको थियो। बेइजिङ र लान्चाओमा पूर्व राष्ट्रपति भण्डारीले एक हप्ता लामो भ्रमण कार्यक्रम तय भएको छ। बेइजिङमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर उहाँ कान्सु प्रान्तको राजधानी लान्चाओ जानुहुनेछ, जहाँ चिनिया उपराष्ट्रपति हानसँग भेटवार्ता हुनेछ।
भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता हुने सम्भावना रहेको एमाले जनाएको छ। भण्डारी नेतृत्वको भ्रमण टोलीमा उद्योग मन्त्री दामोदर भण्डारी र एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ सहित 15 जना सहभागी हुने बताइएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको पूर्व उपाध्यक्ष समेत रहिसक्नु भएकोले पार्टीको समेत प्रतिनिधित्व गर्ने एमाले जनाएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।